अगाडि अगाडि आइदिनु अगाडि अगाडि सिटहरूमा बसिदिनु होला।
दुधकुण्ड ज्वालामाई दर्शन प्रालीका कार्य समितिका सदस्य प्रकाशज्यूलाई ब्याज वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथमा जितेन खड्काज्यूलाई पनि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
काले भाइ।
तपाईँहरूको हो, चालकज्यूहरूको हो र चालकज्यूहरूले गर्दा नै हाम्रो संस्था एकदमै उत्कृष्ट सोलुको मात्र नभएर सुमो व्यवसायमा एक नम्बर पर्न सफल भइसकेको छ। 13 महिनाको अन्तरालमा 28देखि 31 लाखको बिचमा आर्थिक बाटोमा पनि हामी एकदमै अब्बल भएका छौँ। यो बिचमा धेरै दुर्घटनाहरू भए, दुर्घटनाहरूलाई पनि सहज रूपमा हामीले चाहिँ समाधान गरेर एकदमै खटेर जुन स्थापना कालमा गर्नुभएको सदस्यहरूले दिन रात नभनिकन कुन चाहिँ ड्राइभरलाई के समस्या पर्यो, कुन चाहिँ काउन्टरलाई के समस्या पर्यो, कहाँ चाहिँ हाम्रा यात्रुहरू चाहिँ अलपत्र परे, कहाँ गाडी बिग्रियो, कुन ठाउँमा चाहिँ गाडी पठाउनु पर्ने हो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, सम्पूर्ण जिम्मा व्यवस्थापकीय साथीहरूले जुन संस्था चलाउँछौँ भनेर स्थापना गर्नुभयो, उहाँहरू दिनरात नभनिकन खट्नुभयो। त्यसमा हाम्रो अध्यक्ष एकदमै एक्टिभ, स्ट्रङ पनि, कसरी सम्झाएर हुन्छ कि रिसाएर हुन्छ कि फकाएर हुन्छ कि कसरी गर्ने नियम कानुनमा राख्नु भएको छ संस्थालाई। संस्था एकदमै नियममा बसेको छ। अझै पनि यो संस्था यसै गरी नै अघि बढ्छ भन्ने मैले आशा लिएको छु। र यो सबै नियम कानुन सिकाउनु भएको छ, राम्रो छ। व्यवस्था पनि एकदमै चुस्त दुरुस्त छ, आर्थिक बाटोमा पनि एकदमै चुस्त दुरुस्त छ। र म सम्पूर्णलाई अन्तिममा के अनुरोध गर्न चाहन्छु भने हामी चालक, काउन्टर स्टाफ सम्पूर्णलाई यो गाडी व्यवसाय भनेपछि चाहिँ पब्लिकले चाहिँ अलिकति हेर्ने नजर चाहिँ थोरै अलिकति नराम्रो त नभनौँ तर थोरै चेन्ज छ। त्यो चाहिँ दुधकुण्ड ज्वालामाईले अब हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै राम्रो बनाउन जरुरी छ। हामी चाहिँ 9जना प्यासेन्जर बोकेर जाँदाखेरि अपशब्द बोल्ने, नराम्रो बोल्ने गऱ्यौँ भने उनीहरूले राम्रो राम्रो मान्छेहरू चढेको हुन्छ गाडीभित्र। कहिल्यै पनि अपशब्द, नराम्रो बानी, नराम्रो चाहिँ त्यो अरूलाई चाहिँ नराम्रो बोल्ने यस्ता क्रियाकलापहरू चाहिँ हामीले अबदेखि नगरौँ, हामीले गरेका पनि छैनौँ। अझ जुन राम्रो छ त्योभन्दा राम्रो हुने गरी गर्दै हाम्रो संस्थालाई अगाडि बढाउँछौँ भन्दै फेरि पनि हजुरहरू आइदिनु भयो, निमन्त्रणा मानिदिनु भयो, आयोजकको टिमबाट हार्दिक स्वागत गर्दै यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कुमार बस्नेतज्यूलाई। शब्दरूपी फुर्काको चारोद्वारा आजको यस सभामा भव्य र सभ्य रूप सम्पन्न गर्नको लागि उहाँले आफ्नो मन्तव्य दिएर बिदा हुनुभयो। अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। अब आदरणीय ज्येष्ठ नागरिक यस संस्थाका मा उहाँले उमेरले ज्येष्ठ भए तापनि उहाँको जोस र जाँगर भनेको 20-22 वर्षको युवा भन्दा कम नभएर हामीलाई साथ र सहयोग स्थापना कालदेखि नै यस संस्था खोल्न लागि पर्नुभएको आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि रोहित राईज्यूलाई आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया।
ब्यानर पढेर समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दुधकुण्ड ज्वालामाई दर्शन प्राली चाबेल 7 काठमाडौँ प्रथम भेला 2081 ज्येष्ठ 26 गते शनिबार, नवदुर्गा पार्टी प्यालेस काठमाडौँ।
धन्यवाद प्रमुख अतिथिज्यूलाई आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु भएकोमा। अब भने म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यस दुधकुण्ड ज्वालामाई दर्शन प्रालीका उपाध्यक्ष श्री गोविन्द खड्काज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वागत छ है हाम्रा साथीहरूलाई। हाम्रो दुईजना साथीहरू चाहिँ है दुधकुण्ड ज्वालामाई दर्शन प्राली छोडेर सोलो एक्सप्रेसमा जानुभएको थियो र तुरुन्तै फेरि 2-3 दिनको अन्तरालमै उहाँहरू दुईजना फेरि दुधकुण्ड ज्वालामाई दर्शन प्रालीमा नै फेरि उपस्थित भइसक्नु भएको पनि छ। सबैजनाले देख्न सक्नुहुन्छ। आज 2081 साल जेठ 26 गतेको दिन शनिबार हाम्रो प्रथम साधारण सभा प्रथम भेलामा उहाँहरू फेरि उपस्थित भएर फेरि दुधकुण्ड ज्वालामाई दर्शन प्रालीलाई नै साथ दिन्छौँ हामी भनेर उहाँहरू उपस्थित भइसक्नु भएको छ र सबैजनाले उहाँहरूलाई खाता माला लगाएर स्वागत पनि गरिसक्नु भएको छ। लगभग लगभग हाम्रो कार्यक्रम आज अन्तिम अन्तिम पनि भइसकेको जानकारी सबैजनालाई गराउन चाहेँ। यो चाहिँ दुईजना हाम्रा साथीहरूको स्वागतको लागि सानो एउटा भिडियो, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। यो चाहिँ अब हाम्रो कार्यक्रम समाप्त भइसकेपछि विदाई कार्यक्रम जस्तै हो। दुधकुण्ड ज्वालामाईको खाजा खाने कार्यक्रम भइरहेको छ है। सबैजना खाजा खाँदै हुनुहुन्छ। हाम्रो नम्र दाई लगायत सम्पूर्ण यहाँ कोही साथीहरू त गफ काफ गर्दै हुनुहुन्छ। यहाँ खाजा आउनै बाँकी छ र अब यो जस रमाइलोको साथ यहाँ त उहाँ हुनुहुन्छ हाम्रो इन्चार्ज काउन्टर।
हाम्रो रातो भाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस।
एकदम यहाँ हाम्रो साथीहरू यता हुनुहुन्छ है, खाँदै हुनुहुन्छ। अब यो चाहिँ लगभग लगभग अन्तिम अन्तिम भइसकेपछि बिदाई कार्यक्रम जस्तै हो। अहिले खाजा खाने काम भट्टाभट्टी भइरहेको छ।